नमस्कार, म नारायण सापकोटा, म्याथ फर युको युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ।
आज इलिप्ससँग सम्बन्धित एक्सर्साइज 4.3बाट सुरु गरौँ। यहाँभन्दा अगाडि इलिप्सका दुईवटा पार्टहरू अपलोड भइसकेका छन्, फर्मुला र डेरिभेसनको पार्ट र कन्सेप्टको पार्ट। आज म एक्सर्साइजबाट सुरु गर्छु। एक्सर्साइज बुझ्नको लागि त्यो कन्सेप्टको पार्ट र फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ। त्यसको लागि अगाडिको भिडियो हेर्न म अनुरोध गर्दछु भने क्वेसन नम्बर 1बाट सुरु गरेँ। Find the coordinate of the vertices, the eccentricity, the coordinate of the foci, the length of major axis and minor axis भनेको छ। यी यसको मैले टेबलै बनाइदिएर विभिन्न फर्मेटका इलिप्सहरूको इक्वेसनको भर्टेक्स के हुने, इसेन्ट्रिसिटी के हुने, कोअर्डिनेट अफ फोकी के हुने, लेन्थ अफ मेजर एक्सिस र माइनर एक्सिस के हुने भनेर टेबलाइज फर्ममा मैले राखिदिएको छु यहाँभन्दा अगाडि। सबैभन्दा पहिला त यो टेबल चाहिँ टेबलमा सेन्टर के हुने, भर्टिसेस के हुने, फोकी के हुने, length of major axis, length of minor axis, eccentricity, length of latus rectum र इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुने, यो चाहिँ कण्ठ हुनु पर्यो। यो कण्ठ भयो। A is greater than B is greater than zero हुँदाखेरि मेजर एक्सिस चाहिँ एक्स एक्सिसमा हुन्छ, B is greater than A is greater than हुँदाखेरि मेजर एक्सिस चाहिँ वाइ एक्सिसमा हुन्छ भन्ने कुराहरू यसैको आधारमा हामीले यो इक्वेसनमा यस्तो हुने, यो B is greater than A is greater than हुँदाखेरि यसमा यसरी राख्नुपर्ने, A is greater than B is greater than zero हुँदाखेरि एच के सेन्टर हुँदाखेरि यस्तो र B is greater than A is greater than zero हुँदाखेरि र एच के सेन्टर हुँदाखेरि यिनीहरू हुन्छन् सेन्टर, फोकी अनि भर्टिसेस, मेजर एक्सिस, माइनर एक्सिस भनेर यो चाहिँ कण्ठ हुनु पऱ्यो सबभन्दा पहिला पहिला यो टेबल। त्यही टेबलको सहायता लिएर मैले यो गिभन इक्वेसनको vertices, eccentricity, coordinate of foci, length of major axis र माइनर एक्सिस फाइन्ड आउट गर्छु। गिभन इलिप्स यो 57 सालमा आइसकेको x square by 16 plus y square by 4 equal to 1 दिएको छ। यसलाई x square by a square plus y square by b स्क्वायरको फर्मेटमा लगेँ। यो x square by a square plus y square by b square equal to 1को फर्मेटमा छ भनेर मैले ल्याङ्ग्वेजको फर्ममा लेखेँ। ए को ठाउँमा 4 र बीको ठाउँमा 2 छ। यसले सेटिस्फाई गर्यो, फोर टूभन्दा ठुलो हो भनेपछि a is greater than b is greater than satisfy गर्यो भनेपछि मेजर एक्सिस एक्स एक्सिसमा पर्छ भन्ने कुरा थाहा भयो। मैले बनाएको टेबलको फर्स्ट कुरालाई, फर्स्ट इलिप्सलाई यसले सेटिस्फाई गर्ने भयो, a is greater than b is greater than zero। So यसको सेन्टर चाहिँ जिरो जिरो हुन्छ, भर्टिसेस भनेको प्लस माइनस ए जिरो हुन्छ, ए को भ्यालु 4 छ, प्लस माइनस 4 जिरो भयो। इसेन्ट्रिसिटी भनेको 1 minus b square by a square हो, 1 माइनस बी स्क्वायरको ठाउँमा टू स्क्वायर भनेको फोर, ए स्क्वायरको ठाउँमा 40, फोरको स्क्वायर भनेको 16, 1 minus 1 by 4 equal to root 3 by 2 आयो भने फोकीको हाम्रो फर्मुला हो यो प्लस माइनस ए जिरो। ए को भ्यालु हामीसँग फोर छ भने ईको भ्यालु भर्खरै फाइन्ड आउट गरेको छौँ रुट थ्री बाई टू, टूले फोरलाई काट्दाखेरि plus minus 2 root 3 zero भयो। लेन्थ अफ मेजर एक्सिस यस्तो कन्डिसनमा a is greater than b is greater than zero हुँदा length of major axis twice a हुन्छ, टू इन्टु फोर गर्दा एट भयो। लेन्थ अफ माइनर एक्सिस यो कन्डिसनमा a is greater than b is greater than जिरोमा ट्वाइस बी हुन्छ, 2 into 2 equal to 4 हुन्छ। लेन्थ अफ लेटस रेक्टमको कुरा गऱ्यो भने twice b square by a, यो क्वेसनले सोधेको छैन। इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेर भन्यो भने x equal to plus minus a by b, यो क्वेसनहरू पनि इक्जाममा आउन सक्ने सम्भावना हुन्छ। यो क्वेसनमा नसोधे पनि इक्जाममा यिनीहरू सोधेको हुनसक्छ। त्यही भएर मैले त्यो टेबलमा बनाएका सम्पूर्ण कुराहरू फाइन्ड आउट गर्ने प्रयास गर्ने त्यो होमवर्कको रूपमा मैले छोडिदिएँ। अब सेकेन्ड नम्बर क्वेसन हेरौँ। X square by 10 plus y square by 5 equal to 10 छ। यसलाई पनि कम्पेयर गर्नुपर्ने त्यही नै हो, x square by under root टेनको whole square, y square by under root फाइभको होल स्क्वायर मैले गरिदिएँ, जहाँ ए भनेको अन्डर रुट टेन हो र बी भनेको अन्डर रुट फाइभ हो। यहाँ a is greater than b is greater than g सरासर देखिन्छ। सो मेजर एक्सिस भनेको एक्स एक्सिस नै भयो। सेन्टर जिरो जिरो भयो भने vertex, eccentricity, foci, length of major axis र लेन्थ अफ माइनर एक्सिस अगाडिको जस्तै सेम फर्मुला लगाइदिएपछि आउने भयो। सेम फर्मेटमै छ, प्लस माइनस ए जिरो, इसेन्ट्रिसिटीको यो फर्मुला, ए र बीको भ्यालु हामीसँग छ, प्लस माइनस ए, यहाँबाट ईको भ्यालु आउँछ, ईको भ्यालु यहाँ ल राखिदिने। लेन्थ अफ मेजर एक्सिसको कुरा गर्दा ट्वाइस ए टू भइहाल्यो, ए को भ्यालु माथिबाट छ ल्याएर राखिदिने। माइनर एक्सिस भनेको ट्वाइस बी हो, बी भनेको रुट फाइभ हो, यहाँबाट लेखिदिने। यति भएपछि सकियो। यो 4 मार्क्सको क्वेसन एकदमै इजी, जस्ट टेबल मेमोराइज गर्यो, टेबलमा पनि centre, vertices, eccentricity, foci, length of major axis र लेन्थ अफ माइनर एक्सिस कुन इक्वेसनको कुन इलिप्सको कस्तो हुने त्यति मात्र सम्झ्यो भने क्वेसन सबै सकिन्छ, इजी छ। अब यो पनि x square by 9 plus y square by 16 equal to 1 72 र 70 सालमा आएको छ, रिपिट भइरहेको छ क्वेसन। बुकको बाहेक बाहिरको क्वेसन आएकै छैन भन्दा पनि हुन्छ यो च्याप्टरबाट। X square by 9 plus y square by 16 is equal to 1, x square by 3 square plus y square by 4 square equal to 1 भइहाल्यो, which is of the form a x square by a square plus y square by b square equal to 1को फर्मेटमा छ भने यहाँ हामी थ्रीभन्दा फोर ठुलो छ, a equal to 3 b equal to 4 आयो भनेपछि b is greater than a is greater than जिरोको फर्मेटमा मैले टेबलमा बनाएको सेकेन्ड इलिप्सलाई यसले सेटिस्फाई गर्ने भयो भनेपछि मेजर एक्सिस भनेको why axis हुँदो रहेछ। यसको सेन्टर चाहिँ यसको 0 0 हो। भर्टिसेस भनेको 0 प्लस माइनस बीमा जान्छ। फर्मुला हो, बीको भ्यालु यहाँबाट छ, ल राखिदिने। इसेन्ट्रिसिटी भनेको 1 minus a square by b square। त्यही फर्मुलामा ए र बीको भ्यालु ल राख्दा यति आउँछ। फोकी भनेको 0 प्लस माइनस बिई, बीको भ्यालु पनि हामीसँग यहाँबाट छ भने ई भर्खरै यहाँबाट फाइन्ड आउट गरौँ, त्यही ल राखिदिने आयो। लेन्थ अफ लेटस रेक्टम भनेको ट्वाइस बी हुन्छ। लेन्थ अफ माइनर एक्सिस भनेको ट्वाइस ए हुन्छ। बी र ए को भ्यालु ल राख्दा बित्तिकै required value, required length of latus rectum र माइनर एक्सिस सम्पूर्ण कुरा आउँछ। यो लेटस रेक्टम नभएर मेजर एक्सिस हो, यहाँ लेख्ने बेलामा गल्ती गरिएछ, लेन्थ अफ मेजर एक्सिस। अब अगाडि बढौँ। आइबी नम्बरको क्वेसन छ, यो पनि 68 र 71 सालमा आइसकेको छ। यसलाई x square by a square plus y square by b स्क्वायरको फर्मेटमा बनाउनको लागि 100ले दुईतर्फै डिभाइड गरेको छ, अरू केही पनि गरेको छैन। 100ले डिभाइड गर्दाखेरि 25ले 100लाई 4 चोटि, 4 बाई 100 भनेको 1 by 25 equal to 1 हुन्छ। X square by y square, y square by b square equal to 1को फर्मेटमा गयो, जहाँ ए भनेको 2 र बी भनेको 5 छ। 5 ठुलो भयो भनेपछि b is greater than a is greater than 0 भयो। यो फर्मेटमा आइसकेपछि त हामीलाई एकदमै सजिलो छ। ए को भ्यालु पनि आयो, बीको पनि भ्यालु आयो भनेपछि अब हामीले यसलाई आवश्यक पर्ने विभिन्न कुराहरू फाइन्ड आउट गर्न सक्छौँ। सेन्टर 0 0, भर्टिसेस भनेको 0 प्लस माइनस बी, बीको भ्यालु ल राखे भयो। इसेन्ट्रिसिटी भनेको 1 minus a square by b, a र बीको दुइटैको भ्यालु छ, यहाँ ल राख्दा बित्तिकै आउने भयो। फोकी भनेको 0 प्लस माइनस बी, फर्मुला सम्झिनु पर्ने हो यो। यहाँ बीको भ्यालु पनि हामीसँग छ, यहाँ ईको भ्यालु भर्खरै फाइन्ड आउट गरौँ, ल राख्दा बित्तिकै यति आउँछ। Major axis twice b, minor axis twice a, value ल राख्दा बित्तिकै आउँछ ए र बीको। अब 3 x square plus 4 y square equal to 36 छ, 70 सालमा आइसकेको क्वेसन। यसलाई पनि x square by a square plus y square by b square equal to 1को फर्मेटमा लानको लागि 36ले दुईतर्फै डिभाइड गरेको छ। डिभाइड गर्दा x square by 12, y square by 9 equal to 1 मात्र बाँकी रहने भयो यहाँ। अब यसलाई x square by 2 root 3को whole square र 3को होल स्क्वायर गर्न सकिने भयो भने ए भनेको 2 रुट 3 र बी भनेको 3 आयो। यसमा a is greater than b is greater than 0 छ। A is greater than b is greater than 0 भइसकेपछि हामीलाई आवश्यक पर्ने फर्स्ट मैले टेबल बनाएको टेबलमा फर्स्ट इक्वेसनलाई, इलिप्सको इक्वेसनलाई सेटिस्फाई गर्छ, जसको center 0 0, vertices plus minus a 0, eccentricity यो हुन्छ। फोकी भनेको a plus minus a 0, length of major axis twice a, length of minor axis twice b छ। सम्पूर्णमा ए र बीको भ्यालु राख्नुपर्ने छ। ए र बीको भ्यालु हामीसँग छँदैछ भने यसमा ईको पनि भ्यालु राख्नुपर्ने हो। इसेन्ट्रिसिटी हामी यहाँबाट निकालेका छौँ, त्यही भ्यालु राख्छौँ। जस्ट कम्पेयर गर्ने र आवश्यक पर्ने यी फर्मुलाहरूमा राखिदिने हो, अरू केही पनि फरक छैन भन्दा हुन्छ। एक्सर्साइजको 2 क्वेसन मैले स्किप गरेको छु। 2 भन्दा 3का क्वेसनहरू यही 1सँग सम्बन्धित भएको कारणले, सेम टाइपको क्वेसन भएको कारणले मैले 3 गर्छु र 2लाई 3 गरिसकेपछि गर्नेछु यसै भिडियोमा। यसै भिडियोमा समेट्न सके मैले यसै भिडियोमा, नभए अर्को भिडियोमा समेट्ने छु। एक्स प्लस 2को whole square equal to 16 plus y minus 5को whole square by 9 equal to 1 छ। यो 58, 76, 71 र 69 सालमा आइसकेको क्वेसन, रिपिटेड क्वेसन हो, म्याक्सिमम् रिपिटेड क्वेसनहरू हो। यसलाई एक्स माइनस एचको whole square plus y minus के को whole square by a square b स्क्वायरको फर्मेटमा मैले लाँदैछु। एक्स माइनस माइनस 2को whole square y minus 5, यसलाई 4 स्क्वायर 3 गर्न सकियो। यो कस्तो फर्मेटमा छ? एक्स माइनस एचको whole square by a square, y minus के को होल स्क्वायर बाई बी स्क्वायरको फर्मेटमा छ, जहाँ ए भनेको 4, बी भनेको 3 छ भनेपछि a is greater than b is greater than 0को फर्मेटमा भयो। अब यसलाई आवश्यक पर्ने फर्मुलाहरू त मैले टेबलमा 3 नम्बरमा राखेको छु। एचके, सेन्टर एचके भनेको -2 5, यहीँबाट एचकेको भ्यालु हामीसँग छ। एच भनेको कति छ? एच भनेको -2 र के भनेको 5 छ। यही एचके भनेको -2 5 सेन्टर भयो भने इसेन्ट्रिसिटी पहिला फाइन्ड आउट गरौँ। 1 minus b square by a square हो। 1 बी स्क्वायर भनेको 9 छ भने ए स्क्वायर भनेको 16, यो क्यालकुलेट गर्दा √7/4 आयो। अब भर्टिसेस भनेको एच प्लस माइनस ए के हो। एचको भ्यालु पनि हामीसँग छ, ए को भ्यालु पनि हामीसँग छ र के को भ्यालु पनि हामीसँग भएको कारणले त्यही भ्यालु राख्ने र क्यालकुलेट गरेर राख्ने। फोकी भनेको एच प्लस माइनस एई के हो, ई एक्स्ट्रा थपिएको छ, ई हामीले फाइन्ड आउट गरिसकेका छौँ। त्यही एचको ठाउँमा -2 प्लस माइनस ए को ठाउँमा 4 र ईको ठाउँमा भर्खरै फाइन्ड आउट गरेको √7/4 कमा 5 लेख्ने, के को भ्यालु 5 छ, क्यालकुलेट गरेर निकाल्ने। Major axis twice a, minor axis twice b हुन्छ। जस्ट यसको यो त इलिप्सको इक्वेसनहरू सल्भ गर्न एकदमै सजिलो छ। जस्ट टेबल मात्र मेमोराइज गरेपछि पुग्छ। चारवटा इक्वेसन छन् इलिप्सका, ती इक्वेसनका इलिप्स र तिनका आवश्यक पर्ने foci, eccentricity, directrix, major axis, length, माइनर एक्सिस के के हुने त्यति कुरा मात्र कण्ठ गर्न सक्यो भने यो सक्यो, एकदमै इजी हो। पाराबोलासँग अरमा आउँछ इलिप्स र हाइपरबोला, इलिप्स र हाइपरबोला पाराबोलाको अरमा आउने हो। त्यही भएर इलिप्स र हाइपरबोला मात्र पढ्यो, यो सजिलो सजिलो च्याप्टर हो, मात्र पढ्यो भने पाराबोला नपढे पनि पुग्छ 4 नम्बरको लागि है। 2 नम्बर त इलिप्सबाट पनि पाराबोलाबाट आउँछ कम्पलसरी क्वेसन्स। अब 2 नम्बरको लागि त पढ्नै पऱ्यो। यक्स प्लस सिक्सको whole square by 4 y square by 36 equal to 1 भयो। 76 र 72 सालमा आइसकेको क्वेसन, रिपिटेसन हुन्छ, बुकबाटै आएको छ क्वेसन। यसलाई यक्स माइनस एचको whole square by a square y minus के को होल स्क्वायर बाई सिक्स स्क्वायरको फर्मेटमा मैले लगाएँ, बी स्क्वायरको फर्मेटमा लगाएँ। यहाँ जिरोको स्क्वायर हो यो है, जिरो हो। अब यहाँ हेरौँ, यो फोरलाई टू स्क्वायर, सिक्सलाई 36लाई सिक्स स्क्वायर गरेको छु। यो कस्तो फर्मेटमा भयो? यक्स माइनस एचको whole square by a square y minus के को whole square by b square equal to वानको फर्मेटमा भयो, जहाँ a equal to 2 b equal to 6 छ भने एच इक्वल टु यहाँबाट माइनस सिक्स र के इक्वल टु जिरो छ। यहाँ हेर्दाखेरि के भयो? बी ठुलो भयो भनेपछि b is greater than a is greater than जिरोको फर्मेटमा भयो। अब त्यहीसँग सम्बन्धित फर्मुला सेन्टर त एच के नै हुन्छ, भर्टिसेस भनेको h k plus minus b हुन्छ यति बेला। र एचको भ्यालु पनि हामीसँग छ, के को भ्यालु पनि हामीसँग छ, बीको भ्यालु पनि छ, राखिदिए बित्तिकै आयो एन्सर। इसेन्ट्रिसिटी निकाल्नु पर्ने छ, 1 minus a square by b formula हो। ए को भ्यालु पनि थाहा छ, बीको भ्यालु पनि हामीसँग थाहा छ, क्यालकुलेट गर्दा यति। फोकी भनेको h k plus minus b हो, एचको भ्यालु पनि हामीसँग यहाँ थाहा छ, के को भ्यालु यहाँ थाहा छ, बीको भ्यालु यहाँ थाहा छ र ईको भ्यालु भर्खरै निकालेका छौँ भने यसको भ्यालु पनि आउने भयो। त्यस्तै गरी length of major axis minor axis के के चाहिन्छ सम्पूर्ण त्यो टेबलबाट हामी गर्न सक्ने भयौँ। एच ए बी, एच ए बी र ईको मात्र भ्यालु थाहा हुँदा बित्तिकै सम्पूर्ण कुरा थाहा हुने भयो। ए बी एच र के को मात्र भ्यालु थाहा हुँदा बित्तिकै ईको भ्यालु त थाहा भइहाल्छ। सी नम्बर हेरौँ, 62, 60 र 74 सालमा आएको क्वेसन हो। केही गाह्रो छैन, जस्ट कम्पेयर गर्ने र भ्यालु पुट गर्ने फर्मुलामा मात्र हो। तैपनि मैले भनिरहेको छु। यसलाई एक्स माइनस जिरोको होल स्क्वायर टू रुट टूको होल स्क्वायर गर्न मिल्यो एटलाई। त्यस्तै टुवेल्भलाई टू रुट थ्रीको होल स्क्वायर, यो वाइ माइनस टूको होल स्क्वायर छ, योसँग कम्पेयर गऱ्यो भने एक्स माइनस एचको होल स्क्वायरको फर्मेटमा भयो। एचको ठाउँमा जिरो, के को ठाउँमा टू र ए को ठाउँमा टू रुट टू, बीको ठाउँमा टू रुट थ्री आउँछ। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि b is greater than a is greater than zero देखिन्छ, बी ठुलो देखिन्छ। बी ठुलो देखिसकेपछि सेन्टर त एच के नै हो, भर्टिसेस भनेको h k plus minus b हुन्छ, वाइ कोअर्डिनेटमा चेन्ज हुन्छ। इसेन्ट्रिसिटी भनेको 1 minus a square by b square formula लगाइदिने, फोकी भनेको h k plus minus b formula लगाउने। हामीसँग ई यहाँबाट फाइन्ड आउट गर्छौँ, ई राख्न मिल्यो। हामीसँग एच के ए र बी त माथि छ, त्यही ल्याएर भ्यालु पुट गर्ने हो, केही पनि गाह्रो छैन। सर एकचोटि भनिदिएको मात्र। अब म डी नम्बर क्वेसन चाहिँ स्टेप बाई स्टेप गर्छु। धेरैचोटि रिपिटेसन क्वेसन र इलिप्सको फर्मेटमा पहिला चेन्ज गर्नुपर्नेछ। 1 2 3 4 5 चोटि रिपिटेसन क्वेसन रिपिट भएको क्वेसन छ। 75 सालमा पनि यो आइसकेको रहेछ। 9 x square plus 5 y square minus 30 y equal to zero छ। यसलाई कस्तो फर्मेटमा लानुपर्ने छ भन्दाखेरि यक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equal to वानको फर्मेटमा, इलिप्सको फर्मेटमा लानुपर्ने छ। यसको लागि के गरौँ, पर्फेक्ट स्क्वायर बनाउने प्रयास गरौँ। मैले नाइन एक्स स्क्वायरलाई यहीँ राखेँ भने फाइभ यताबाट कमन लिइदिएँ, y square minus six y गरेँ। यो नाइन एक्स स्क्वायरमा त यो आफै पर्फेक्ट स्क्वायरमा छ, त्यही भएर यसलाई केही पनि चेन्ज गर्नु परेन। एक्स स्क्वायरमा एक्स माइनस जिरोको होल स्क्वायर गर्न सकियो, यो नाइनलाई कसैले डिभाइड गरेर हटाइयो भने यता मात्र हामीलाई चेन्ज गर्नुपर्ने छ, त्यही भएर यतापट्टिको भागलाई मात्र म पर्फेक्ट स्क्वायर बनाउँदैछु। फाइभको फाइभ, फाइभको फाइभ नै छ भने y square minus twice a, ए को ठाउँमा वाइ राखेँ, इन्टु बी गरेँ, टू इन्टु थ्री सिक्स भयो, ट्वाइस एबीको फर्मेटमा जस्तो गयो। र यसलाई थ्री स्क्वायर गरेँ, a square minus twice ab plus b स्क्वायरको formula लाउन मिल्ने गरी बनाइरहेको छु। यो थ्री चाहिँ थ्री स्क्वायर चाहिँ एक्स्ट्रा भयो भनेको नाइन एक्स्ट्रा भयो, घटाइदिएँ माइनस नाइन गरेर। यो त सेम टु सेम, यो पनि सेम छ। यो वाइ माइनस थ्रीको होल स्क्वायर गर्न मिल्यो यति भागलाई भने यो फाइभले नाइनलाई मल्टिप्लाई गर्दा 45 भयो भने यतापट्टि जिरो चाहिँ छँदैछ है। अब यो नाइन एक्स स्क्वायर हेरौँ है, अब काम के रहन्छ भन्दाखेरि 45ले डिभाइड गर्ने काम हुन्छ। यो 45लाई मैले उता लैदिएँ अहिले है, माइनस 45लाई उता लाँदाखेरि प्लस 45 पनि भइदियो यहाँसम्म। अब 45ले दुईतर्फै डिभाइड गर्दाखेरि यहाँ वान भयो, यता फाइभ बाई 45, यहाँ नाइन बाई 45 भयो। अब यो डिभाइड गर्दाखेरि एक्स स्क्वायर बाई फाइभ, यो नाइन y minus थ्रीको whole square equal to 1 हुने भयो। यक्स माइनस जिरोको होल स्क्वायर, अन्डर रुट फाइभको होल स्क्वायर, y minus थ्रीको whole square, थ्रीको square equal to 1 गर्न मिल्यो। यो कस्तो फर्मेटमा गयो त? मैले अगाडि भने जस्तै यक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equal to वानको फर्मेटमा गयो, जहाँ यच भनेको जिरो, के भनेको थ्री र ए भनेको अन्डर रुट फाइभ र बी भनेको थ्री छ। भनेपछि b is greater than a is greater than जिरोको फर्मेटमा आइदियो। अब हामीले त्यही अनुसारका के लगाउँछौँ त? फर्मुलाहरू लगाउँछौँ। त्यति कुरा त हो। जसको लागि center h k, vertices h k plus minus b, eccentricity भनेको one minus a square by b square, foci भनेको h k plus minus b हो। हामीलाई जे जे चाहिन्छ, जे जे क्वेसनले सोधिरहेको छ, त्यो फाइन्ड आउट गर्न सक्छौँ। जस्ट यति भ्यालु फाइन्ड आउट गर्ने मेन कुरा भनेको यति नै हो। अरू त फर्मुलामा लगेर राख्ने मात्र काम हो, यो आफै गर्न सकिन्छ। अब यो ई नम्बरको क्वेसन हेरौँ। एनइबीमा 74 र 67 सालमा आएको क्वेसन रहेछ। यो फर्मेट आफै फर्मेट मिलेको छैन, फर्मेटमा चेन्ज गर्नुपर्ने छ। अब यही डी नम्बर जस्तै गरी अब हामीले यसलाई पनि चेन्ज गर्छौँ। X square equal to four y square minus four x equal to 24 plus 24 y equal to 20 plus 24 equal to 0 छ। यसलाई मैले एक्स स्क्वायर र फोर एक्सलाई एकातर्फ राखेँ भने यो फोर why square र 24लाई एकातर्फ र 24लाई एकातर्फ राखेँ। अब के गर्छु, यसलाई पर्फेक्ट स्क्वायर र यसलाई पर्फेक्ट स्क्वायर बनाउँछु। X square minus twice ab, बीको ठाउँमा टू राखेँ, यसलाई बी स्क्वायर गरेँ, टू स्क्वायर, यो त मिलिरहेको छ, टू स्क्वायर बढी भयो, माइनस फोर गरेँ। त्यस्तै यताबाट फोर कमन लिएँ भने यतापट्टि बाँकी रह्यो y square plus six y मात्र बाँकी, यतापट्टि 24 छँदैछ। यो 24बाट फोर सब्ट्र्याक्ट गर्दा 20 भएर बस्यो भने यो यति भाग मात्र एक्स माइनस टूको होल स्क्वायर फर्मुलामा गयो, a square minus twice ab plus b square। यो माइनस फोर र 24 यतापट्टि मिलिसकेको छ भने यो फोरबाट फोर कमन पहिल्यै लिएको हो। यो y square twice AB गरेँ, सिक्स why नै हो, मल्टिप्लाई गर्दाखेरि बी स्क्वायर भनेको थ्री स्क्वायर गर्न मिल्यो। यो एक्स्ट्रा भयो, माइनस नाइन गरेँ, थ्री स्क्वायर भनेको नाइन हो गरेँ। यो 20 चाहिँ पहिलाको छँदैछ। यो एक्स माइनस टूको होल स्क्वायर छँदैछ फोर। फेरि यति भाग चाहिँ why plus थ्रीको होल स्क्वायर भयो भने यो फोरले नाइनलाई मल्टिप्लाई गर्दा माइनस 36 प्लस 20 आयो। माइनस 36बाट 20 सब्ट्र्याक्ट गर्दा माइनस 16, उतापट्टि जाँदा प्लस 16 भयो। अब यो 16ले दुईतर्फै डिभाइड गरिरहेको छु। डिभाइड गर्दा four square by two square मात्र बाँकी रहन्छ यहाँ, होइन त? अब यसलाई यो कस्तो फर्मेटमा भयो त? एक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equal to वानको फर्मेटमा भयो, जहाँ यच भनेको टू, के भनेको माइनस थ्री आएको छ भने ए इक्वल टु फोर र बी इक्वल टु टू आएको छ। A is greater than b is greater than जिरोको फर्मेटमा भयो भनेपछि अब हामीले त्यही अनुसारको फर्मुला लगाउँछौँ। सेन्टर एच के यस्तो हुन्छ, vertices h plus minus a k हुन्छ, इसेन्ट्रिसिटी यो फर्मेटमा हुन्छ, फोकस यो फर्मेटमा हुन्छ। यिनीहरू केही गाह्रा छैनन्, जस्ट यति मात्र फर्मेट मात्र चेन्ज गर्ने कुरा गाह्रो हो, यो फर्मेटमा ल्याउने मात्र कुरा गाह्रो हो। फर्मेटमा ल्याइसकेपछि हामी यो फर्मुला सम्झेको छ भने यही फर्मुलामा जस्ट भ्यालु पुट गरे मात्र हुन्छ। अब एक्स्ट्रा क्वेसन फ्रम एनइबीबाट भनेर लिइरहेको छु। यो 65, 75, 74 र यी विभिन्न क्वेसनहरू छन्, 10वटा क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। र यी इम्पोर्टेन्ट क्वेसनहरूमध्ये यी हेर यहाँबाट क्वेसन नम्बर 2देखि 10सम्मका क्वेसनहरू त एकदमै इजी फर्मेटमा आफै फर्मेटमा छन्। दिएको फर्मेटमा कम्पेयर गर्ने एक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equal to वानसँग compare गर्दा बित्तिकै ए बी र एच र के को भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। क्वेसन नम्बर एलाई मात्र हामीले यो फर्मेटमा चेन्ज गर्नुपर्ने भएको कारणले गर्दा मैले अब क्वेसन नम्बर 1 मात्र गर्छु भने अरू सम्पूर्ण होमवर्कको रूपमा म दिन्छु। क्वेसन नम्बर 1बाट सुरु गरौँ। 9x square plus four y square minus 18x minus 16y minus 11 equal to 0 छ। यसलाई पनि अगाडि जस्तै पर्फेक्ट स्क्वायर बनाउनलाई मैले नाइन एक्स स्क्वायर र एटिन एक्सलाई एकातर्फ मिलाएर राखेँ भने यो फोर why square र सिक्सटिनलाई एकातर्फ मिलाएँ, इलेभेनलाई उतापट्टि फालिदिएँ। यहाँ नाइन कमन लिँदा बित्तिकै x square minus twice x मात्र बाँकी, यहाँ फोर कमन लिँदाखेरि y square minus four y मात्र बाँकी इक्वल टु 11 छँदैछ। यसलाई पर्फेक्ट स्क्वायर बनाउँछु, यसलाई पनि पर्फेक्ट स्क्वायर बनाउँछु। यसको लागि नाइनको nine x square minus twice ab गरेँ, यो मिलिरहेको छ, ट्वाइस एक्सै आउँछ। बी स्क्वायर गर्न वान स्क्वायर गरिदिएँ यहाँ बी भएको कारणले गर्दाखेरि यो एक्स्ट्रा भयो, माइनस गरिदिएँ। यतापट्टि फोरको फोर, यसलाई पनि पर्फेक्ट स्क्वायर बनाउँदैछु। Y square minus twice ab, एको ठाउँमा वाइ राखेँ भने बीको ठाउँमा टू राखेँ, मल्टिप्लाई गर्दा माइनस फोर नै आउँछ, केही चेन्ज भएको छैन। बी स्क्वायरको फर्ममा टू स्क्वायर राखिदिएँ, टू स्क्वायर भनेको फोर हो, फोर बढी भयो, ब्यालेन्स गर्नलाई घटाइदिएँ भने उतापट्टि 11 छँदैछ। यतिको ठाउँमा एक्स माइनस वानको होल स्क्वायर गर्न मिल्छ भने यो नाइनले वानलाई मल्टिप्लाई गर्दा माइनस नाइन प्लस फोरको फोर, यतिको ठाउँमा why minus टूको होल स्क्वायर गर्न मिल्छ भने यो फोरले इलेभेनलाई फोरले फोरलाई मल्टिप्लाई गर्दा माइनस 16। अब नाइन र सिक्सटिनलाई मैले उतापट्टि लगेर राखेँ भने अरू सेम टु सेम जस्ताको तस्तै छ। यो एड गर्दाखेरि 36 आउँछ।
यो 36ले यता पनि यता पनि डिभाइड गर्छु। डिभाइड गर्दाखेरि आउने भ्यालु भनेको 4 र 9 मात्र हो। यसलाई 2 स्क्वायर राख्न मिल्यो भने यसलाई 3 स्क्वायर राख्न मिल्यो। अब यो कस्तो फर्मेटको इक्वेसन भयो भन्दाखेरि एक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equal to 1को फर्मेटमा आयो। विथ के छ त? B is greater than a is greater than 0। कसरी आयो त भन्दाखेरि एच र के को भ्यालु 1 र 2, ए को भ्यालु 2 र बीको भ्यालु 3 भनेपछि 3 ठुलो भएन त, भनेपछि b is greater than a is greater than 0 दियो। अब त्यही अनुसारको फर्मुला लगाइदिने। यो b is greater than a is greater than 0 भन्दाखेरि जे जे फर्मुला छ त्यही लगाउने। सेन्टर एच के हुँदो रहेछ, vertices h k plus minus b, eccentricity यस्तो, फोकी यस्तो, length of major axis, length of minor axis, equation of directrix के के सोध्छ त्यो सबै गर्न सकिन्छ। त्यस्तै लेन्थ अफ लेटस रेक्टम सम्पूर्ण फर्मुलाहरू मैले टेबलाइज गरिसकेको छु। यति फाइन्ड आउट गरिसकेपछि त मेन कुरा सकियो, जस्ट फर्मुला सम्झिने र फर्मुलामा यो भ्यालु पुट गर्ने काम मात्र बाँकी रहन्छ। त्यही भएर मैले धेरै यो सोल्युसनको बारेमा धेरै बोलिनँ हैन, सहज छ, सजिलो छ। अब क्वेसन नम्बर 2 र 4 चाहिँ म अर्को भिडियोमा आउनेछु।